यो आकाशवाणी खरसाङ हो। दिव्यतम अधिकारीबाट प्रादेशिक समाचार सुन्नुहोस्। समाचार। भारत अनि अमेरिकाले अन्तरिम व्यापार सम्झौता फ्रेमवर्क तयार गरेको घोषणा गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले फ्रेमवर्कलाई सुखद बताउनु भएको छ। पश्चिम बंगालमा मतदाता सूचीको विशेष गहन पुनरीक्षण अन्तर्गत दावी अनि आपत्तिहरूमा सुनवाईको समयसीमा आज समाप्त भएको छ। राज्यको 17औं विधानसभाको अन्तिम सत्र आज समाप्त भयो। भारतीय जनता पार्टी दार्जीलिङ जिल्ला कमिटिले आज दार्जीलिङको चोक बजारमा पार्टी कार्यालय स्थापना गरेको छ। अनि नेपाली अनि बलिउड अभिनेता सुनिल थापाको 68 वर्षको उमेरमा हृदयघातको कारण निधन भएको छ। अब समाचार विस्तारमा। भारत अनि अमेरिकाले अन्तरिम व्यापार सम्झौता फ्रेमवर्क तयार गरेको घोषणा गरेको छ, जुन दुवै देशका लागि लाभकारी हुनेछ। वाणिज्य तथा उद्योग मन्त्रालयले भारत अमेरिका संयुक्त विज्ञप्ति साझा गरेको छ, जसमा भनिएको छ यो फ्रेमवर्कले अमेरिका भारत व्यापार सम्झौता वार्ताप्रति दुवै देशको प्रतिबद्धतालाई दर्शाउँदछ। यस वार्ताको शुरूआत गत वर्ष 13 फेब्रुअरीमा प्रधानमन्त्री नरेन्द्र मोदी अनि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले गर्नुभएको थियो। यसमा बजारलाई थप खुला गर्ने तथा अधिक लचिलो आपूर्ति श्रृंखलाहरूलाई समर्थन गर्ने विषय सामेल छन्। यो अन्तरिम सम्झौता दुई देशहरू बीचको साझेदारीमा एक प्रमुख उपलब्धि हो र यसले सन्तुलित व्यापारप्रति साझा प्रतिबद्धतालाई प्रदर्शित गर्दछ। साझा वक्तव्यमा भनिएको छ, भारतले अमेरिकाका सबै औद्योगिक, खाद्य अनि कृषि उत्पादहरूमा शुल्क हटाउनेछ अथवा कम गर्नेछ। अमेरिकाले केही भारतीय विमान र एरोस्पेस पूर्जामा पनि शुल्क घटाउनेछ। दुवै देशले आपसी हितका क्षेत्रहरूमा आफ्ना बजारमा प्राथमिकता पहुँच प्रदान गर्न पनि सहमत भएका छन्। दुई देशले गैर शुल्क बाधाहरूलाई समाधान गर्नेछन्। भारतले अमेरिकी चिकित्सा उपकरण, खाद्यान्न अनि कृषि उत्पादहरूमा कारोबार सम्बन्धी बाधाहरूको समाधान गर्न पनि सहमति जनाएको छ। भारतले आगामी 5 वर्षमा अमेरिकाबाट 500 अर्ब डलरको ऊर्जा उत्पाद, विमान र विमानका पूर्जा, बहुमूल्य धातु, प्रविधि उत्पाद र कोइला खरिद गर्नेछ। दुवै देश डिजिटल कारोबारसित सम्बन्धित भेदभावपूर्ण बाधाहरूको पनि समाधान गर्नेछन्। संयुक्त विज्ञप्तिमा भारत र अमेरिकाले अन्तरिम सम्झौतालाई अन्तिम रूप दिन काम गर्ने छन्, जसले दुवै पक्षलाई फाइदा हुने पनि भनिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत अमेरिका अन्तरिम व्यापार सम्झौता फ्रेमवर्कलाई सुखद बताउनु भएको छ। यसैगरी वाणिज्य अनि उद्योग मन्त्री पीयूष गोयलले भन्नुभयो, भारत अमेरिका अन्तरिम व्यापार सम्झौता अन्तर्गत भारतीय निर्यातमा लाग्ने 50% पारस्परिक शुल्क घटेर अब 18% भएको छ। पश्चिम बंगालमा मतदाता सूचीको विशेष गहन पुनरीक्षण अन्तर्गत दावी अनि आपत्तिहरूमा सुनवाईको समयसीमा आज समाप्त भएको छ। तथापि लगभग 15 विधानसभा क्षेत्रमा यस प्रक्रियालाई पूरा गर्नका लागि निर्धारित समयसीमामा 2 दिनको बढ़ोत्तरी गरिने सम्भावना छ। सूत्र अनुसार यो 15 विधानसभा क्षेत्र मुख्य रूपले 3 निर्वाचन जिल्लाहरू अल्पसंख्यक बाहुल मालदा, तटीय दक्षिण 24 परगना अनि कोलकाता उत्तरमा स्थित छ। सम्बन्धित जिल्लाका जिल्ला निर्वाचन अधिकारीहरूले समय सीमा बढ़ाउने औपचारिक अनुरोध राज्यका मुख्य निर्वाचन अधिकारी मनोज कुमार अग्रवाललाई पठाएका छन्। हिज बेलुकीसम्म सुनवाईमा उपस्थित नभएका कारण 4 लाख भन्दा अधिक मतदाताहरूलाई अन्तिम मतदाता सूचीबाट हटाउनका लागि चिन्हित गरिएको छ। यीमध्ये लगभग 50,000 अनम्याप्ड मतदाता छन्, जबकि लगभग 3,50,000 मामिला तार्किक विसंगतिसित सम्बन्धित छ। अन्तिम सूची जारी भएपछि भारत निर्वाचन आयोगको पूर्ण पीठले पश्चिम बंगालको भ्रमण गरी स्थितिको समीक्षा गर्नेछ। त्यसपछि यस वर्ष हुने विधानसभा चुनावको मतदान मितिहरूको घोषणा गरिनेछ। यसैबीच विशेष गहन पुनरीक्षणसित सम्बन्धित मामिलामा सोमबार सुप्रिम कोर्टको 3 न्यायाधीशहरूको पीठमा अहम सुनवाई प्रस्तावित छ। पश्चिम बंगालमा आगामी वित्तीय वर्षको पहिलो 4 महिनाको अन्तरिम बजेट ध्यान केन्द्रित गर्दै 17औं विधानसभाको अन्तिम सत्र आज समाप्त भयो। आगामी चुनावभन्दा अघि आज विधायी कार्यवाहीको पनि समापन भयो। विधानसभाले यस सत्रमा धेरै विधेयकहरू पारित गरेको छ अनि अन्तिम सत्र मुख्य रूपले बजेटीय चर्चाहरू, नीतिगत समीक्षाहरू अनि आगामी विधानसभाको तयारीहरूमा केन्द्रित रह्यो। राज्यमा यस वर्ष मार्च अप्रेलमा चुनाव हुने सम्भावना छ। मुख्यमन्त्री ममता ब्यानर्जीको नेतृत्वमा 17औं विधानसभा मे 2021 देखि शुरू भएको थियो। विपक्षका नेता भारतीय जनता पार्टीले गर्यो, जसमा शुभेन्दु अधिकारी विपक्षका नेता थिए। आगामी चुनावमा तृणमूल कंग्रेसले लगातार चौथो पल्ट सत्तामा आउने प्रयास गर्नेछ, जबकि भाजपा अनि अन्य विपक्षी दल तृणमूललाई चुनौती दिने तयारीमा जुटेका छन्।
पश्चिम बंगाल विधानसभाको बजेट सत्रको अन्तिम दिन आज सत्तापक्षले भारतीय जनता पार्टी विधायक अग्निमित्र पल विरूद्ध विशेषाधिकार हननको प्रस्ताव पेश गरेको छ। यो प्रस्ताव हिजो सदनमा उनले दिएको एक बयानको कारण ल्याइएको हो, जुन बयानमा अल्पसंख्यक समुदायको भावनालाई आहत पुर्याउने किसिमको बताइएको छ। आज राज्यका कृषि एवं संसदीय कार्यमन्त्री शोभनदेव चट्टोपाध्यायद्वारा अग्निमित्र पल विरूद्ध प्रस्ताव पेश गरिने बित्तिकै भाजपा विधायकहरूले व्यापक विरोध प्रदर्शन गरे। भाजपा विधायक मिहिर गोस्वामीले भन्नुभयो, यो प्रस्ताव अल्पसंख्यक समुदायसित सम्बन्धित कतिपय मन्त्रीहरूको दबावमा गरिएको कदम हो। भाजपा विधायकहरूले विरोध प्रदर्शन गर्दै सदनबाट वकआउट गरे। सदन बाहिर पनि उनीहरूले प्रदर्शन जारी राखे। ज्ञात रहोस्, विधायक अग्निमित्र पलले हिजो राज्य बजेटको आलोचना गर्दै मदरसाहरूका लागि बजेटीय आवंटनले राष्ट्रविरोधी तत्वहरूलाई टेवा पुर्याउने आशंका जताएका थिए। पश्चिम बंगालमा यस वर्ष हुने विधानसभा चुनावलाई लिएर एक चरणमा मतदाता गराउने सिफारिश पछिका कारणहरू राज्यका मुख्य निर्वाचन अधिकारी सीईओ कार्यालयले स्पष्ट गरेको छ। प्रस्तुत छ एक रिपोर्ट।
सीईओ कार्यालयका सूत्र अनुसार चाँडै एक चरणमा चुनाव गराउने सिफारिश भारत निर्वाचन आयोगलाई पठाइनेछ। तथापि अन्तिम फैसला नयाँ दिल्ली स्थित आयोगका शीर्ष नेतृत्वद्वारा नै लिइनेछ। सूत्रले बताए अनुसार सिफारिशमा पश्चिम बंगालमा स्वतन्त्र अनि निष्पक्ष चुनाव सुनिश्चित गर्नका लागि एक चरणमा मतदान किन आवश्यक छ सो बारेमा जोड़ दिइनेछ। सूत्र अनुसार यस सिफारिशको समर्थनमा मुख्य तर्क मुख्यमन्त्री ममता ब्यानर्जीद्वारा वर्ष 2021 को विधानसभा चुनाव अवधि गरिएको आलोचनालाई बनाइएको छ। त्यस समय जब देश कोरोनाको दोस्रो लहरसित जुझिरहेको थियो, चुनाव आयोगले पश्चिम बंगालमा 8 चरणहरूमा मतदान गराउने निर्णय गरेको थियो। मुख्यमन्त्रीले त्यस समय तर्क गर्नुभएको थियो, यदि 234 विधानसभा सीट भएको तमिलनाडुमा एक चरणमा चुनाव सम्भव छ भने 294 सीट भएको पश्चिम बंगालमा 8 चरणहरूको आवश्यकता किन पर्यो? सूत्रले यो पनि बताएको छ कि विगतमा पश्चिम बंगालमा एक चरणमा चुनाव गराइएको उदाहरण छ अनि यसैको आधारमा यो सिफारिश तयार गरिँदैछ। दिपेन्द्र प्रधान, आकाशवाणी खरसाङ।
राज्यमा यस वर्ष हुने विधानसभा चुनावमा मतदाताहरूले ठूलो राहत पाउनेछन्। चुनाव आयोगको ताजा निर्देश अनुसार यसपल्ट बूथ लेभल अधिकारीहरूले स्वयं मतदाताहरूको घर पुगेर भोटर स्लिप वितरित गर्नेछन्। यो फैसला पश्चिम बंगालका मुख्य निर्वाचन अधिकारी कार्यालयको सिफारिशमा भारतीय निर्वाचन आयोगले लिएको हो। सीईओ कार्यालयसित सम्बन्धित एक अधिकारीले बताए अनुसार निर्वाचन प्रक्रियाको नियम अनुसार भोटर स्लिपको वितरण बीएलओ को जिम्मेवारी हो, तर वर्ष 2011 पछि बंगालमा यो व्यवस्थाको लगभग अन्त्य भएको थियो। अब आयोग यो व्यवस्थालाई फेरि कड़ाईका साथ लागू गर्न तयार छ। अधिकारी अनुसार यो कदमले न केवल मतदाताहरूलाई सुविधा हुनेछ, तर भोटर स्लिप वितरण प्रणाली पनि अधिक पारदर्शी बन्नेछ। यदि कुनै मतदाताले भोटर स्लिप पाएनन् भने सम्बन्धित बीएलओसित सीधा सम्पर्क गरी स्लिप प्राप्त गर्न सक्नेछन्। यसैबीच निर्वाचन आयोगले पश्चिम बंगालका मुख्य सचिव नन्दिनी चक्रवर्तीलाई एकपल्ट फेरि पत्र पठाएर मतदाता सूचीको विशेष गहन पुनरीक्षण कार्यमा लागेका बीएलओ, बीएलओ पर्यवेक्षक, निर्वाचन पंजीकरण अधिकारी ईआरओ अनि सहायक निर्वाचन पंजीकरण अधिकारीहरूको लम्बित भुक्तानी तुरन्त जारी गर्न भनेको छ। यो समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको निम्ति सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
जालिम लोशन।
जालिम लोशन, जालिम लोशन, जालिम लोशन, वो है जालिम लोशन।
दांत खाज खुजली में आराम, हानि रहित बेदाग जालिम लोशन।
भारत की समुद्री सीमाओं का प्रहरी भारतीय तटरक्षक पिछले 50 वर्षों से तूफानों में फंसे मछुआरों की रक्षा हो या समुद्र में संकटग्रस्त लोगों की मदद, हर पुकार पर हर पल तैयार। समुद्री जीवन का संरक्षण, ऑलिव रिडले कछुओं की रक्षा, तस्करी और समुद्री अपराधों पर सख्त पहरा, दिन हो या रात, हम हैं सदैव सतर्क, सदैव तैयार। समुद्र की रक्षा, राष्ट्र की सुरक्षा। स्वर्णिम जयंती, सेवा और साहस के 50 वर्ष।
यो आकाशवाणी खरसाङ हो। अब रहल समाचार। भारतीय जनता पार्टी दार्जीलिङ जिल्ला कमिटिले आज दार्जीलिङको चोक बजार स्थित नीलाम्बर भवनमा आफ्नो पार्टी कार्यालय स्थापना गरी सञ्चालनमा ल्याएको छ। पार्टी कार्यालय उद्घाटनपछि दार्जीलिङका सांसद राजु विष्टले उपस्थित जनभेलालाई सम्बोधन गर्दै पार्टी कार्यालय खोल्नुको मुख्य उद्देश्य चिया कमान र क्षेत्रका आम जनतासँगको सम्पर्कलाई बढ़ावा दिनु रहेको जनाएका छन्। यसै क्रममा सांसद विष्टले शहरको केन्द्रमा अवस्थित कार्यालय जनताको लागि सजिलै पहुँच योग्य छ र पहाड़को प्रगति र कल्याणका लागि भाजपाको अटल प्रतिबद्धता र निरन्तर प्रयासहरू प्रतिबिम्बित गर्ने बताउनु भएको छ। उहाँले यो कार्यालयले दार्जीलिङ र दिल्ली बीच एक महत्वपूर्ण पुलको रूपमा काम गर्ने अनि क्षेत्रमा सकारात्मक परिवर्तन र रचनात्मक संलग्नताको केन्द्रको रूपमा उदय हुनेमा विश्वास जताउनुभयो। श्री विष्टले पार्टी कार्यालयले जनताले सामना गर्ने दैनिक समस्याहरूको प्रभावकारी समाधान खोज्न पनि महत्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। उहाँले प्रधानमन्त्री नरेन्द्र मोदीको दूरदर्शी नेतृत्वमा यो कार्यालयले विभिन्न केन्द्र सरकारका योजनाहरूको फाइदा प्रत्येक नागरिकसम्म पुग्न सुनिश्चित गर्न भाजपा कार्यकर्ताहरूलाई बलियो जग प्रदान गर्ने बताउनुभयो। सुकेपोखरी बजार अन्तर्गत खड्की डाँडा, माने डाँडा, गुम्बा लाइन तथा हस्पिटल लाइनका स्थानीयवासीहरूको संयुक्त प्रयासमा गठन गरिएको शान्ति पूजा आयोजक समितिको पहलमा आजदेखि विश्व शान्ति पूजा तथा शान्ति होम शुरू गरिएको छ। सुकेपोखरी हस्पिटल लाइन परिसरमा आयोजित कार्यक्रममा बौद्ध धर्म गुरूलामा खेम्पोद्वारा सेटु, फुर्बा पूजा, विश्व शान्ति पूजा तथा दिवंगत स्थानीय गाउँवासीहरूको चिर आत्मशान्तिको निम्ति होम जिन्सा शुरू गरिएको हो। स्थानीय गाउँवासी तथा समाजका सदस्यहरूको सक्रिय सहभागितामा पूजा अर्चना भइरहेको छ। आयोजक समितिको तर्फबाट लाक्पा शेर्पाले संचार माध्यम मार्फत सबै महानुभावहरूलाई उपस्थित भई कार्यक्रम सफल बनाउन सहयोग गरिदिन हुन अनुरोध गरेका छन्। मिरिकको अग्रिम साहित्यिक संस्थान साहित्य सुनौ परिवारको 120औं मासिक साहित्यिक प्रकरण सम्पन्न भएको छ। आज संस्थानले मिरिक कृष्णनगर स्थित प्रेमचन्द्र स्मारक ग्रामीण पुस्तकालयको प्रेक्षागृहमा संस्थाका अध्यक्ष अमर दुङमालीको अध्यक्षतामा साथै सचिव YN ढकालको सञ्चालनमा हालै प्रकाशित सन्दुक पत्रिकामाथि व्यापक चर्चा गरियो। साथै पत्रिकाको बजार व्यवस्थापनको पनि व्यवस्था मिलाइयो। यसका साथै हालको अवस्थामा संस्थानको आर्थिक स्थितिबारे पनि छलफल गरियो। यसका साथै हालै इब्रा साहित्यिक पुरस्कार प्रापक साहित्य सुनौ परिवारका सहसचिव साथै साहित्यकार गणेश बराइलीलाई संस्थानको तर्फबाट खदामाला लगाई सम्वर्धना पनि जनाइयो। विश्व शान्ति ज्ञान महायज्ञ आयोजक समिति कालेबुङको तत्वावधानमा कालेबुङका विभिन्न संघ संस्थाहरूको सहयोगमा आध्यात्मिक विश्व शान्ति ज्ञान महायज्ञ हुने भएको छ। अनुष्ठान आगामी 22 फेब्रुअरीदेखि बोङ बस्तीमा सम्पन्न हुने भएको छ। यस अनुष्ठानमा कालेबुङमा जन्म ग्रहण गरेकी, विभिन्न स्थानबाट आध्यात्मिक ज्ञान प्राप्त गरेकी देवी कीर्ति किशोरीजीद्वारा दिव्य रामकथा प्रवचनसँगै विभिन्न स्थानबाट विद्वानजनबाट विविध विषयमा प्रवचन हुनेछ। यसै क्रममा कलश यात्रा भव्य रूपमा 22 फेब्रुअरीको दिन हुने पण्डित नवीन अधिकारीले जानकारी गराएका छन्। नेपाली अनि बलिउड अभिनेता सुनिल थापाको 68 वर्षको उमेरमा हृदयघातको कारण निधन भएको छ। उहाँ भोजपुरी फिल्महरूमा पनि लोकप्रिय थिए। उहाँले प्रियंका चोपडासित फिल्म मेरी कममा अभिनय गरेका थिए। नेपाली दर्शकहरूमाझ राते काइँला नामले प्रसिद्ध अभिनेता सुनिल थापाको निधनले नेपाली सिने जगतलाई शोकित बनाएको छ। उहाँको मृत्युमा सिनेकर्मीहरू तथा आम दर्शकहरूले शोक व्यक्त गरिरहेका छन्। भारत नेपाल सीमा 26 शनिबार सद्भावना हाट शुरू भएको छ। सद्भावना हाट बजार समितिको पहलमा शुरू गरिएको हाटको विधिवत उद्घाटन पूजा अर्चनाको साथ गरियो। भारत नेपाल सीमा 26मा पर्यटन उद्योग धेरै विकसित बन्न थालेपछि यहाँ हाटको आवश्यकतालाई बोध गरेर हाट लगाइएको सञ्चालन समितिका प्रकाश निरौलाले जानकारी दिएका छन्। उहाँले 26 संलग्नका नयाँ व्यवसायीहरूलाई हाटमा व्यवसाय गर्ने अवसर प्रदान गरिएको बताएका छन्। हाटले बेरोजगार, कृषक, व्यापारी सबैलाई अवसर सृजना गर्ने आशा गरिएको छ। हाटको पहिलो दिन 50 भन्दा अधिक विभिन्न दोकानहरू राखिएका थिए। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार पुनः एकपल्ट। भारत अनि अमेरिकाले अन्तरिम व्यापार सम्झौता फ्रेमवर्क तयार गरेको घोषणा गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले फ्रेमवर्कलाई सुखद बताउनु भएको छ। पश्चिम बंगालमा मतदाता सूचीको विशेष गहन पुनरीक्षण अन्तर्गत दावी अनि आपत्तिहरूमा सुनवाईको समयसीमा आज समाप्त भएको छ। राज्यको 17औं विधानसभाको अन्तिम सत्र आज समाप्त भएको छ। भारतीय जनता पार्टी दार्जीलिङ जिल्ला कमिटिले आज दार्जीलिङको चोकबारमा पार्टी कार्यालय स्थापना गरेको छ। अनि नेपाली अनि बलिउड अभिनेता सुनिल थापाको 68 वर्षको उमेरमा हृदयघातको कारण निधन भएको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। समाचारको क्रममा 7:50 पुनः समाचार लिएर उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी खरसाङ।